सबै सम्बन्ध मिलाउन अनि विश्वास जित्न अहिले हात नफाल्नुहोस्, सकिँदैन। त्यसरी झन् रिल्याप्स भइन्छ, मन दुख्छ नि त। मलाई विश्वास गर भनेको मलाई विश्वास गरेन भने मन दुख्छ नि त। त्योभन्दा बरु तँ गरे गर, नगरे नगर, तर म सही काम गरिरहन्छु भनेर जानु। त्यसो गर्दाखेरि एक दिन अटोमेटिक उनीहरूले विश्वास गर्छ कि। अहिले मलाई मेरो परिवारले विश्वास गर्छ नि, किनभने 5 बजे आइपुग्छु म यहाँनिर भन्यो भने म 5 बजे पुग्छु। मैले यो प्र्याक्टिस गर्दा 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 अनि भएको। तपाईँलाई तपाईँको साथीले 10 बजे घर आइज भन्यो भने, आमा बाउले 9 बजे घर आइपुगे भन्यो भने मेबी तपाईँहरू आइपुग्नुहुन्न होला। मैले अहिले जे पनि बोल्छु कस्तो खाले सोध्छु नि, ल आज बेलुका 10 बजे यसो गरौँ है त भनेर भन्यो भने सिरियसली लिन्छु कि म त्यो कुरा। किन त्यो गर्नु नेसेसरी भने आज 10 बजे भनेको ठाउँमा म 10 बजे पुग्छु, भोलि 5 बजे भनेको ठाउँमा 5 बजे पुग्छु, अनि त्यस पछाडि पर्सि मैले यस्तो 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 हो भन्यो भने उसले मलाई विश्वास गर्छ क्या त्यसपछि। किनभने एकचोटि दुईचोटि तिनचोटि मैले उसलाई रियल लाइफ इक्जाम्पल देखाइसकेको छु नि त। भनेको बुझ्नु भइरहेछ नि, मैले भनेको बुझ्नु भइरहेछ? रियल लाइफमा उसलाई यस्तो गर्छु भन्छु अनि गर्छु, यस्तो गर्छु भन्छु अनि गर्छु, दुईचोटि तिनचोटि चारचोटि मैले उसलाई त्यो रियलमा इक्जाम्पल देखाइसकेपछि त अहिले मैले जसलाई जे भन्दा पनि उनीहरूले विश्वास गर्छ नि। मैले त्यो कुरो फिर्ता पाएँ नि। पहिला विश्वास गर्दैन, पहिला विश्वास गर्दैन, एकदमै गर्दैन। तर अहिले मैले टेक्निक लगाएँ नि त, यसलाई म मुखले बोलेर होइन कि, तर आज देखाउँछु, भोलि देखाउँछु, पर्सि देखाउँछु कि म जे भन्छु त्यही नै गर्छु भनेर कि। अनि निको पर्सिको दिन उसले कसरी विश्वास गर्दैन? गर्छ नि त, गर्छ नि त। त्यही भएर मुखले तपाईँ बोलेर अनि भावनाको भरमा अब सबै राम्रो हुन्छ मेरो लाइफमा, म बाहिर गए पनि मिल्छ, सबै ठिक छ भन्नेतिरबाट नजानुहोस्। त्यसरी चल्दैन रहेछ जिन्दगी। कतिपल्ट मैले भनिरहन्छु, यो घर हेर्नु यति ठुलो छ, एउटै इँटा राख्नबाट सुरु गरेको हो, हो कि ठुलो घर बनाउनु छ, चाँडो गर्नु पऱ्यो ल तथास्तु झल्यास एकैचोटि त्यसरी बनायो हो? होइन नि त। एउटा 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 इँटा गरेर यत्रो घर बनेको हो नि, 10 तले 20 तले घर पनि होइन र? भनेपछि अलिकति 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 गरेर नै बन्छ। सम्झेर हेऱ्यो भने आज हामी यहाँ लडिरहेको अवस्था हो, यहाँ तल गिरेको अवस्था हो, तर एकैचोटि एक हाँडी खाएर होइन नि। आज अनि भोलि अनि पर्सि अनि निको पर्सि खाँदै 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 यहाँ आइपुग्यो हो नि, होइन? हो नि। विश्वास एकै दिनबाट आमा बाउले गर्दिनँ भने होइन, आज अलिकति भाँच्यो, भोलि अलिकति भाँच्यो, पर्सि अलिकति भाँच्यो, भाँच्दै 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 यहाँ आइपुग्यो हो नि। पछि अब आएर चाहिँ तथास्तु सबै कुरा मेरो लाइफको एकैपल्ट बन्छ भन्ने स्टाइलले नसोच्नुहोस्। चाहे तपाईँहरूलाई कसैले सम्बन्धमा पेलेको होला, चाहे तपाईँहरूलाई कसैले पैसामा तपाईँलाई क्राइसिस होला, जे पनि तपाईँको लाइफको प्रब्लम छ एकैचोटि समाधान हुन्छ भन्ने तरिकाबाट सोच्ने होइन। तर जसरी हामी बिग्रियौँ अलिअलि गर्दै, त्यसरी अब सबै कुरा बन्दै जान्छ अलि अलि अलि। कुरा बुझ्नु भइरहेछ? यदि तपाईँलाई कसैले पेलेको छ घरमा अनि साँच्चीकै तपाईँ बलियो हुनुहोस् भन्ने म चाहन्छु। यति बलियो हुनुहोस् कि उनीहरूले केही पनि गर्ने उनीहरूको आँट पुग्दैन कि। मलाई मेरो पछाडि जसले कुरा काट्थ्यो होला, अहिले ऊ मेरो अगाडि भयो भने उसले मलाई केही भन्न सक्छ होला त? कुरा काट्न सक्छ होला त? उसले जोसँग कुरा काट्न जान्छ त्यसले पनि कुरा सुन्दैन होला कि उसको, किनभने उसलाई केही भन्दैन भने, उसलाई केही गर्दैन गरी मैले उसलाई जितिसकेँ। तपाईँको लाइफमा जो जसले तपाईँलाई नराम्रो गर्ने भनेर सोच्दैछ, नराम्रो गर्यो जस्तो तपाईँहरूलाई लाग्छ, उनीहरूलाई एक शब्द नराम्रो बोल्दैन बोली, उनीहरूलाई एक शब्द नराम्रो गर्दैन गरी आफू बलियो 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 हुँदै जानुहोस्, उनीहरूको औकातै पुग्दैन तपाईँलाई छुनेसम्म। तपाईँ त्यो लेभलको हो नि, हो नि, होइन र? तपाईँलाई जसले कुरा काट्दैछ तपाईँको छोरो हो, तपाईँ बलियो हुनुहुन्छ, तपाईँलाई टोलको मान्छेले इज्जत गर्छ, तपाईँलाई सब आफन्तले सल्लाह लिन आउँछ, तपाईँ पावरफुल हुनुहुन्छ आफ्नो ठाउँमा, शारीरिक हिसाबले होइन कि, तर यहाँबाट के त्यस्तो हुनुहुन्छ भने तपाईँको छोरोले बाबुलाई म यस्तो गर्छु भन्ने जति उसको आँट औकात पुग्दैन कि। तर के भयो, म कमजोर भएँ, अनि त्यस पछाडि यो घटना हुन्छ। बुझ्नु भइरहेछ? बुझ्नु भइरहेछ? त्यही भएर आफ्नो बारेमा सोच्नुहोस्, कसरी तपाईँहरू यति कमजोर हुनुभएको छ, कसरी भत्किनु भएको छ, ओठ कालो भयो कि भएन, लिभर सिरोसिस भयो कि भएन भनेर त्यो छोड्नुहोस्, त्यो not important अहिलेको लागि। इम्पोर्टेन्ट के कुरा भने तपाईँ कसरी यति तल गिर्नुभएछ। 2 घन्टा लाग्ने रक्सी, 2 घन्टा लाग्ने रक्सी भन्दै तपाईँले खानुभयो, त्यो 2-2 घन्टा जोड्दाखेरि कति घन्टा पुग्ने भयो त अहिलेसम्म? 10 वर्षमा हरेक दिनको 2 घन्टा जोड्दा कति घन्टा हुने भयो त? त्यस कारणले तपाईँ लसमा हुनुहुन्छ, त्यस कारणले तपाईँ माइनसमा हुनुहुन्छ भनेको कुरा बुझ्नुभयो?
भन्ने कुरो बुझ्नुभयो? एकै दिन धेरै खाएर होइन कि खाएको खाइ खाएको खाइ खाएको खाइ खाएको खाइ। अब सुध्रिने एकै दिन म साधु भएँ आजबाट भन्ने होइन कि, तर अलिअलि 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 गर्नु। विश्वास गर्दैन भने छोडिदिनुहोस्, परेन विश्वास गर्नु। अहिलेलाई राम्रो गर्दै जाने, राम्रो गर्दै जाने, राम्रो गर्दै जाने, आफै हुन्छ सबै कुरा। मेरो रियल लाइफ एक्सपिरियन्स हो यो, रियल लाइफ एक्सपिरियन्स, मैले बाँचेर आएको जिन्दगी हो यो भन्ने कुरा बुझ्नुभयो? त्यो भएर परिवारले विश्वास गरेन भनेर चित्त नदुखाउनु तपाईँहरू। जिन्दगीमा सबै कुरा बिग्रियो भनेर हताश नहुनु तपाईँहरू। सम्बन्ध कसरी बनाउने भनेर टेन्सन नलिनु तपाईँहरू। आफू राम्रो हुँदै जानु, सबै कुरा बन्छ। त्यसको लागि पेसेन्स चाहिन्छ, पेसेन्स चाहिन्छ। यो पेसेन्स लिनुमा नि छुट्टै खाले नसा छ, छुट्टै खाले ट्रिप छ के। धेरै थरीको राम्रो राम्रो रक्सीहरू सुरुमा खाँदा तितो हुन्छ, पछि गुलियो बसिरहन्छ मुखमा। सुरुमा खाँदा तितै हुन्छ, तर पछि गुलियो मिठो बसिरहन्छ मुखमा। तान्दाखेरि यो पनि तान्दा घाँटीमा सर्किन्छ होला, तर यहाँ मिठो बस्छ, मिठो बस्छ नि, चिलीमा हान्दाखेरि बस्छ है। त्यस्तै हो, सुरुमा के स्वाद आइरहेछ not important, अहिले गाह्रो भयो कि भएन धेरै इम्पोर्टेन्ट छैन यो कुराको के। हामी केटा मान्छे हो यार, युद्धमा जानुपर्ने हुन्छ, जङ्गलमा सुत्नुपर्ने अवस्था हुन्छ हाम्रो। अहिले के को गाह्रो भने भावनामा गाह्रो छ। भावनामा किन गाह्रो छ भने सोच्ने तरिका नेगेटिभ छ कि। त्यो भएर म बिस्तारै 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 तपाईँहरूलाई सोच्ने तरिका यो यो हो भनेर बिस्तारै बिस्तारै भन्दै जान्छु। सकेसम्म परिवर्तन गर्दै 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 जानु। तपाईँहरूको जिन्दगी राम्रो होस् भन्ने म चाहन्छु। तपाईँहरू बलियो हुनुहोस् अनि तपाईँलाई तपाईँको बाउले, छोराले, दाजुभाइले, समाजमा कसैले पनि तपाईँहरूलाई हेप्न नसकोस् भन्ने म चाहन्छु। किनभने अरूले कुन हिसाबले सोच्छन् मलाई थाहा छैन, तर तपाईँहरू उति नै योग्य मान्छे हो नि, उति नै ट्यालेन्ट, उति नै बुद्धि भएको, उति नै औकात भएको मान्छे हो नि। उनीहरू जस्तै हो, उनीहरूभन्दा खतरा हो अझ। यो पदार्थले तपाईँहरूलाई लडाउँदैछ, यो पदार्थले तपाईँलाई यहाँसम्म गिराउँदैछ, यति कमजोर बनाउँदैछ कि आफ्नो घरमा बसेर भात खान तपाईँहरूलाई अहिले नसिबमा छैन।